र त्यसपछि
प्लास्टिकको सामानहरूको वर्जना गर्दै जाने, वर्जना।
धार्मिक सज्जन के प्रचण्ड दाजुलाई विशेष रूपमा आशीर्वचन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विराटनगरबाट आउनुभएका समाजसेवी उमेश भगत।
प्रदूषणबाट प्राकृतिक धरोहर सुनसरी समेत अन्य खोला नदीलाई बचाउन प्रारम्भिक रूपमा गर्न सकिने त्वरित उपायहरूका सम्बन्धमा। 2. परिवेशको स्वच्छताका लागि दैनिक उपभोग प्लास्टिकजन्य पदार्थ निरुत्साहित गर्नु गराउनुका साथै देव पितृपूजनमा यस सन्दर्भमा अपनाउन सकिने सतर्कता सन्देश प्रवाह सम्बन्धमा। 3. नदी खोला तटमा गरिने शवदाहहरूको क्रममा फैलिने विविध प्रदूषण न्यून गर्ने गराउने सन्देश सम्प्रेषण सम्बन्धमा। मृत्यु प्रसङ्गमा देखिएको केही विकृति विचलन, विशेष गरी क शवको सम्मानमा कमी, स्वशासन लेपन, शवमा।
आजको प्रबुद्ध भेला निकै पहिलेको सोच विचारको परिणति हो। व्यक्ति, परिवार, समाजलाई सनातन संस्कार, संस्कृति, राष्ट्र प्रकृतिका प्रति जिम्मेवारी बोध गराउनु एक प्रयास हो। आजको यो संगोष्ठी सचेत, जागृत, चेतनशील वर्ग नै प्रबुद्ध वर्ग हो। प्रबुद्ध वर्गमा विशेष गरेर कर्मकाण्ड गराउने पुरोहित वर्गको महत्त्वपूर्ण स्थान रहेको छ। यही वर्ग समाजका सबै क्षेत्रमा अग्रणीको भूमिकामा रहँदै आएको थियो र निसन्देह दृढ सङ्कल्पका साथ अब पनि पुनः खेल्न सक्छ यस वर्गले महत्त्वपूर्ण भूमिका। प्रकृति सम्वर्धन तथा संस्कृति प्रवर्धन केन्द्रित यही मुद्दाका विषयमा आमन्त्रित विद्वत वर्गको बीचको चिन्तन, मनन, विवेचन, चर्चा तथा यस सम्बन्धमा जागरुकता सन्देश प्रवाहित गर्ने प्रयास स्वरूप यो प्रबुद्ध संगोष्ठीको आयोजन गरिएको हो। साहचर्य मैत्रीद्वारा लक्ष्य प्राप्तितर्फको उद्यम गर्नु गराउनु नै यस संगोष्ठीको उद्देश्य रहेको छ। सांस्कृतिक वैभवको उचित एवं उच्च लक्ष्य प्राप्तिका लागि एकजुटताका साथ निर्भीक तर विनम्र भएर निष्ठा एवं अटलताका साथ न दैन्यम न पलायनमको आदर्श अनुरूप अगाडि बढौँ, यही समयको माग हो। सामाजिक जीवन व्यवहारका तिर्मिरता, मूढता, जडता, क्लिपता हरण गर्ने गराउने अघोषित दायित्व वहनको कार्य प्रबुद्ध जनले नै गर्नुपर्ने हुन्छ। पुरोहित स्वयं प्रबुद्ध वर्ग हो। यो वर्ग नै निस्वार्थ भावले समाजको भलाइ हित गर्न सक्षम हुन्छ। पुरोहित समाजका लागि सहज सन्देश सम्प्रेषक हुन्। विविध कर्मकाण्ड तथा धार्मिक अनुष्ठानका क्रममा समाजको जरो अर्थात् घर घरसम्म यिनको पहुँच हुन्छ। अथर्ववेदको वयम राष्ट्रिय जागृयामको घोष अनुसार पुरोहित वर्ग राष्ट्रलाई जीवन्त र जागृत बनाइराख्ने जिम्मेवारीका वाहक हुन्। पुरोहित चिन्तक र साधक दुवै गुणले युक्त हुने हुनाले यिनले नै व्यक्ति तथा समाजलाई लोक परलोक सुधार्ने सही परामर्श दिन सक्छन्। समाज आफ्ना संस्कारबाट विभिन्न न्युमा विमुखतातर्फ बढिरहेको अवस्थामा दूरगामी सोच राखी राष्ट्रिय चरित्र, गौरव, मर्यादा, आत्मीयता, समृद्धि आदिको वृद्धि एवं उत्कर्ष प्राप्तिमा सहायक तथा सम्बल बन्ने सामर्थ्य स्वाभाविक रूपमा पुरोहित वर्गमै निहित रहन्छ। समाजलाई देश धर्मप्रति जिम्मेवार बनाउने सङ्कल्प र साहस यिनमा जन्मसिद्ध रूपमै विद्यमान रहन्छ। गुरुत्तर जिम्मेवारीका वाहक हुनाले यस वर्गले सदैव सावधान रहन सक्नुपर्छ। प्रबुद्ध वर्गको गतिविधिका सम्बन्धमा कतै न कतै सूक्ष्म अवलोकन भइरहेकै नै हुन्छ। त्यसैले प्रबुद्ध वर्गले चारित्रिकता, नैतिकता, व्यवहारिकतामा कुनै कमी आउन दिनु भएन, कुनै त्रुटि गर्नु भएन। धर्मको रहस्य गहन हुन्छ, सबैबाट यसको सूक्ष्म अध्ययन सम्भव हुँदैन। महाजनो एन गतसा पन्था अनुसार उनीहरूका लागि त्यही मार्ग सुगम हुन्छ, सुगम्य हुन्छ, जुन कि चरित्रवान, कर्तव्यनिष्ठ, संवेदनशील, परहितका लागि समर्पित व्यक्तिले अँगालेको हुन्छ। यी भ्रमबाट उन्मुक्त हौँ कि रगत रगत सबै एक हुन्छ। के सङ्क्रमित र सामान्य रगतमा फरक छैन? मान्छे मान्छे एक हो। के मान्छेको प्रवृत्ति आसुरी र मानवीय हुँदैन र? त्यसै गरी सबै मत सम्प्रदाय धर्म होइनन्। धर्म त एक वैश्विक नियम हो जसअनुसार जीवन जगत सञ्चालित हुन्छ। धर्म त स्वाभाविक गुण हो, जस्तै सूर्यको उष्मा र प्रकाश दिने। धर्म आचरण कन्डक्ट हो, सदाचार गुड बिहेभियर हो, नैतिकता मोरालिटी हो। धर्म शब्द जनाउने अङ्ग्रेजी तथा अन्य भाषामा कुनै तुल्य कम्पेरेबल शब्द नै छैन। अङ्ग्रेजी भाषाको रिलिजन शब्दले इसाई तथा अरबी भाषाको मजहब शब्दले इस्लामसँग सम्बन्ध राख्दछ। रिलिजन शब्दले सम्प्रदाय भन्ने अर्थ मात्र दिन्छ। उपासना पद्धति तथा कर्मकाण्ड त धर्मका अङ्ग प्रत्यङ्ग मात्र हुन्, सम्पूर्ण धर्मका द्योतक होइनन्। धारण गर्न सकिने गुण नै धर्म हो। धर्म त त्यो सूत्र हो जसले व्यक्ति, समूह, सृष्टि, पशुपन्छी, पहाड, नदी, वृक्ष, वन लगायतका सारा सृष्टि र परमेष्टि ईश्वर सबैलाई जोड्दछ, सबैसँग सरोकार राख्न प्रेरित गर्दछ। सृष्टि तथा स्वयंको हित एवं उत्थानमा गर्न सकिने कार्य नै धर्म हो। धर्माभास मात्र दिने, धर्म जस्तो देखिने, कम साधनमा नै मुक्तिको झुटो स्वप्नमा लोभ्याउने, धर्मको अंश विशेषलाई मात्र समेट्ने, गिरोहका रूपमा सञ्चालित भई जन बल बढाई हस्तक्षेपका लागि तत्पर रहेका त धर्म होइनन्, ती त मतवाद मात्र हुन्। धर्मको रहस्य आचरणबाट प्रस्फुटित हुन्छ, मतवादको अन्धविश्वास मात्रले होइन। व्यष्टि, समष्टि, सृष्टि तथा परमेष्ठीलाई समेट्ने त एक मात्र वैदिक सनातन हिन्दू धर्म नै हो। धर्म विस्तारका लागि हिन्दूले कहिल्यै छलबल, लोभ, लालचको प्रयोग गरेनन्। अन्त हिन्दुत्वमा गौरव गर्ने पर्याप्त आधारहरू छन्। हाम्रो सन्दर्भमा शासनको धर्मनिरपेक्ष प्रणालीले हिन्दू हितको संरक्षण हुनै सक्दैन। पाकिस्तान कराचीको जमशेद टाउनका पूर्व मेयर आरिफ अजाकियाका अनुसार पनि धर्मनिरपेक्षता अब्राहमिक रिलिजनहरूलाई संरक्षण, प्रोटेक्ट गर्ने, बलियो बनाउने माध्यम मात्र हो, हुन पनि हो। धर्मनिरपेक्षताको आडमा डलर एवं दिनारको दबाव र प्रभावले विभिन्न न्युमा एकता बिछोड्ने, हिन्दूको पहिचान मेटाउने, अस्तित्व सङ्कटमा पार्ने कार्य निर्बाध रूपमा भइरहेको छ। राजनैतिक वृत्त पनि हिन्दूको मान मर्यादा गर्न तथा सत्ता पनि हिन्दूको दमनका लागि प्राय उद्यत रहेको देखिन्छ। अत दक्ष रहौँ, अर्थात् सावधान रहौँ। यही नै अस्तित्व संरक्षणको पहिलो एवं सुदृढ उपाय हो। आफैले आफूलाई चिन्नमा ढिलो नगरौँ। पराईबाट बनाइएको टाइमलाइन 4000 वर्ष पहिले केही थिएन जस्ता मिथकभित्र आफ्नो सभ्यता संस्कृतिलाई समेट्न बन्द गरौँ। कुनै भ्रममा नपरी सनातन संस्कार, सभ्यता र संस्कृतिका वाहक बनौँ। सनातन यस्तो दर्शन हो जुन कि कुनै अन्तिम वा एकमात्र पुस्तकमा बाँधिएर रहेको छैन। हाम्रामा जिज्ञासु हुन, चेतनाको विकास गर्न, स्वयंले सत्यको साक्षात्कार आफ्नै ढङ्गले पनि विभिन्न रूपमा गर्न सकिन्छ। त्यसैको परिणामस्वरूप हाम्रामा धेरै शास्त्र र विविध मत सम्मानजनक रूपमा प्रचलित छन्। तर अबको समयमा आफ्नै स्वरूपमा अस्तित्व बचाइराख्न सङ्ख्याबलको ठुलै आवश्यकता रहेकाले हिन्दू समाजका अनेक मत मतान्तर जात जातिमा न्यूनतम समझदारी कायम गर्दै सङ्घीय शक्तिको परिचय दिँदै आफ्नो मूल पहिचान बचाइराख्न जरैदेखि तत्पर रहनै पर्दछ। विश्वको धार्मिक परिवेश सम्बन्धमा ध्यान दिँदा हामी पाउँछौँ, प्राय दक्षिण एसियाई मुलुक बाहेकका इस्लामिक जगतमा व्यापक परिवर्तन भइरहेको छ। त्यहाँ इस्लाम धर्म हो वा राजनीतिक सिस्टम हो, बहस चल्न थालेको छ। कुवैतमा इस्लामको प्रचारित मूल अवधारणा एकातर्फ, काम कुरो अर्कोतर्फ भइरहेको छ। सिया मुलुक इरानमा दिन मजहब छाड्नेको लर्को बढेको छ। त्यहाँका 47% मुस्लिमले आफैलाई गैर मजहबी भन्न थालेका छन्। हालै भएको एक सर्वेमा तुर्कीमा 70% भन्दा बढी मुस्लिमले आफूलाई गैर मजहबी भन्न रुचाएका छन्। लेबनानमा इस्लामिक धार्मिक आस्थामा 43% कमी आएको छ। इस्लामिक मुलुकहरूमा एन्टी अपोस्टमी, मजहब त्याग तथा एन्टी ब्लास्फेमी, ईश निन्दा जस्ता कानुन बनाउनु पर्ने अवस्था नै एक्स मुस्लिम बन्ने प्रक्रियाको तीव्रताको अनुमान बनाइनुपर्ने अवस्थाले नै एक्स मुस्लिम बन्ने प्रक्रियाको तीव्रताको अनुमान गर्न सकिन्छ। केही वर्ष अघि गीता जस्तो सार्वभौमिक ग्रन्थ साथ ल्याउन प्रतिबन्धित रहेको खाडी मुलुकमा आज मन्दिर बनिरहेका छन्। साउदी अरबमा भिजन 2030 का अन्तर्गत सामाजिक अध्ययनका रूपमा सबै स्तरका विद्यालयको पाठ्यक्रममा रामायण, गीता, महाभारत जस्ता ग्रन्थ तथा संस्कृतको शिक्षा पनि दिने प्रक्रिया चल्दैछ। इस्लामको जन्मथलो साउदी अरबमा कुरान रिफर्म बोर्ड गठन भएको छ। एकपछि एक कदम उठाउँदै त्यहाँ इस्लामको उदार स्वरूप प्रकट गर्ने प्रयास भइरहेको छ। त्यहाँको शिक्षा मन्त्रालयले पाठ्यक्रममा रहेका कुरान, तजवीज, तोहिद, फिक्का, हदिस र तासिर नामका 6 विषय हटाई परिमार्जन सहितको इस्लामिक स्टडिज नामको एकमात्र विषयलाई पाठ्यक्रममा राखी कट्टरता घटाउने यत्नको थालनी गरेको छ। लगभग 100 वर्षदेखि इस्लामको मार्केटिङ रिप्रेजेन्टेटिभ बन्दै गएको तबलिगलाई कट्टरवाद तथा आतंकको द्वार पनि त्यहाँ प्रतिबन्धित गरिएको छ। साउदी अरबमा रहेका 94,000 मस्जिदबाट लाउडस्पिकरद्वारा अजानको प्रसारणमा रोक लगाइएको छ। विश्वसँग एकरूपता राख्ने क्रममा संयुक्त अरब अमिरात युएईमा पनि जुमा शुक्रबारको छुट्टी रद्द गरी शुक्रबार।
कार्य दिवस घोषित गरिएको छ। यस्तोमा सम्भव छ निकट भविष्यमै अरब जगतबाट इस्लामको प्रचार प्रसारका लागि आउने जकात चन्दा बन्द हुन सक्छ। परिवर्तनको यस्तो अवस्थामा यिनै इस्लामिक देशहरूका विरुद्ध कट्टरवादी मुस्लिमद्वारा हाम्रा क्षेत्रमा समेत हिंसात्मक जुलुस प्रदर्शन नहोला कसले भन्न सक्छ? सिरिया, अफगानिस्तान जस्ता देश।
लाख तारा बटुल्दै त्यो चाँदनी मुस्कुराउँदा, झुल्केको सूर्य देखेर लाज मान्दै बिदा हुँदा, बिहानी सूर्यको लाली छर्छ श्वेत हिमालमा, टल्किँदै स्वर्ग झैँ खुल्छ गिरिराज प्रभातमा, टल्किँदै स्वर्ग झैँ खुल्छ गिरिराज प्रभातमा। हिमाली सिरसिरे हावा सुस्तरी सरसराउँछ, साथमा वासनायुक्त कस्तुरी मगमगाउँछ। नदी ताल सँगै झरना सँगसँगै सलबलाउँछन्, राग नौलो सुनाएर कोयली गुनगुनाउँछन्, राग नौलो सुनाएर कोयली गुनगुनाउँछन्। यस्तो रम्य छटा हेर्न स्वर्गका अप्सरासँगै पछि लागेर आएका देव किन्नर साथमै। घरि रारा पुगी रम्छन्, घरि कोशी र गण्डकी, घरि खप्तडको क्षेत्र घाँसे मैदानमा पुगी।
यो हाम्रो प्रबुद्ध संगाेष्ठी पर्यावरण संरक्षण एवं सनातन संस्कृति कार्यक्रम जुन यहाँ आयोजन भइरहेको छ, यसमा मलाई यहाँ एउटा पत्र पाएको छु, जसलाई वाचन गरिदिनु हुन यहाँ भनिएको छ, जसको शीर्षक छ हाम्रो नववर्ष। हाम्रो नववर्ष। सबभन्दा पहिले म हाम्रो नववर्षलाई यहाँ यो प्रस्तुत गर्नुभन्दा पहिले आदरणीय समादरणीय जति पनि यहाँ मञ्चमा आसीन हुनुहुन्छ उहाँहरू सबैलाई साष्टाङ्ग प्रणति गर्दै यतापट्टिका दीर्घामा हुने सबै विद्वत वर्गलाई, समुपस्थित सबै आगन्तुक हाम्रा धर्मप्रेमी सज्जनवृन्द, सबै दाजुभाइ दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई सबैलाई हार्दिक प्रणति गर्दै पहिले भगवानको मङ्गलाचरण गर्दै म यो कार्यक्रमलाई, यो पत्रलाई वाचन गर्न चाहन्छु। कुनै पनि कुरालाई सबैभन्दा पहिले त मङ्गल आशीर्वचन चाहिन्छ, मङ्गल चाहिन्छ, जसमा हामीले हाम्रा प्रत्येक कर्ममा, प्रत्येक निमन्त्रण पत्रहरूमा, प्रत्येक कसैलाई आदर गर्ने सम्बन्धमा हामीले प्रयोग गर्ने एउटा मन्त्र छ, त्यो सबैले हामीलाई सबैलाई थाहा छ। त्यो मन्त्र भन्दै म यसको अगाडि बढाउन चाहन्छु, जसमा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भगवानको मङ्गल नगरिकन कुनै पनि प्रकारको कर्महरू हामीले मङ्गल कसरी चिताउन सक्छौँ? किन हाम्रो कार्यक्रम नै सनातन कार्यक्रम हो र सनातन नै भगवान हुनुहुन्छ। अब यसमा बताएअनुसार नयाँको आत्मबोधले नै हाम्रो अन्तरमा नवीन उत्साहको सञ्चार हुन्छ। नयाँ तथा तरिकाले जीवन जिउन सन्देश दिन्छ। नयाँ वर्ष नूतन सङ्कल्प गरेर तिनलाई पुरा गर्न सङ्कल्पित रहने अवसर हो। यो सङ्कल्प आफ्नाका लागि मात्र नभई परिवार, समाज, देश एवं धर्मका लागि जिम्मेवार बनाउने हुनु नै उपयुक्त हुन्छ।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा विशेष रूपमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका विभिन्न गुरुवर्गज्यूहरू, यस कार्यक्रमलाई महत्त्व दिएर प्रवचन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण समाजसेवी, मैले नमन गर्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरूमा व्यक्तिगत तथा कार्यालयको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, नमन गर्न चाहन्छु।
यो सनातन कुटुम्बले सामूहिक रूपमा यस्ता क्रियाकलापहरू कार्तिक महिनातिर यो सुरसरी खोलामा सुरसरी नुहानी भन्ने एउटा कार्यक्रम प्राकृतिक स्वच्छताको लागि कार्यक्रम आयोजना गरेको थियो भने आज यो समाजमा धार्मिक प्रवृत्तिको विस्तार गरौँ र यसमा विशेषतः ज्येष्ठ नागरिकहरू सहभागी हुनुभएको छ। हाम्रो समाज अहिलेको समयमा डिजिटल समाज भयो, सबैजना व्यस्त भइरहने, सहरीकरणको प्रभाव बढ्दै गयो, ग्रामीण क्षेत्रहरू घट्ने, सहरहरू बढ्ने, सबैजना यो डिजिटल युगमा प्रवेश गरेको यस्तो सन्दर्भमा धार्मिक अनुष्ठानप्रति, धार्मिक विचारप्रति त्यो लगाव कम हुने र यसैको उपज समाजमा तनावहरू हुने, द्वन्द्व सिर्जना हुने, अपराधका घटनाहरूको वृद्धि हुने यस्तो समस्याहरू हाम्रो समाजमा देखिएको छ। यसर्थ यस्तो गोष्ठीबाट यो समाजमा हाम्रो परापूर्वकालदेखिको पूर्वजको, पुर्खाको र धेरै उमेर बढेका पाकाहरूबाट हामीले सिक्नुपर्ने, हाम्रो पुस्ताले सिक्नुपर्ने विषयहरूको प्रवेश पाउँछ, प्रवर्धन हुन्छ र समाजमा पूर्वीय दर्शनको अनुरूप अर्काको बिगार गर्नु हुँदैन, म मात्रै होइन सबै हो, हामीको भावना, हामी सबैको भावना र प्रकृति तथा वातावरण संरक्षण गर्नुपर्छ। मरिलाने केही पनि छैन, सबैजना संसारबाट जाने नै हो भन्ने विषयको प्रवर्धन हुन्छ। यो धार्मिक विषयको यस्ता प्रवचनबाट सबैजनालाई वसुधैव कुटुम्बकम, सबैजना एक आपसमा मिल्ने गरी यस्ता प्रवृत्तिको विकास हुन्छ। सहरीकरणको सन्दर्भमा अहिलेको पुस्तामा यो पूर्वीय दर्शनको विचार प्रवेश हुन्छ, प्रवर्धन हुन्छ भन्ने आशा गरेको छु। र विशेषतः यस्ता प्रबुद्ध विद्वान गुरुवर्गहरूबाट यस किसिमको प्रवचन गोष्ठीमा हामीलाई समेत आमन्त्रण गरेर यस्ता दुई वचन सिक्ने सुन्ने अवसर दिनुभएकोमा यो आयोजकलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र म आफ्ना शब्दहरूलाई विराम दिनु अगाडि आजको यो कार्यक्रम पूर्णतः सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धनुवारी मैले सम्बोधनतिर पनि गइनँ, अब समय पनि छैन, त्यसले गर्दा म एउटै मात्रै कुरा गर्छु। यसले फेरि फरक कुरा गरौँ भन्नु होला, अरू यहाँ विद्वान गुरुहरू पनि हुनुहुन्छ, मेरो फेरि झापा पनि जानु छ, गाडी त्यहाँ बसिरहेको छ पर्खेर। अब हाम्रो यो तपोभूमि, हामी बुद्धका कुरा गर्छौँ, शिवका कुरा गर्छौँ, विष्णुका कुरा गर्छौँ, नारायणका कुरा गर्छौँ, तर घर घरमा हामीले म्लेच्छ होलिसक्यौँ। यहाँ नजिकै हेर्नुहोस् त, हामी यत्रा मान्छे छौँ, नजिकै हेर्नुहोस् त कंस मडान छ, लाटीमाई मन्दिरको थान छ। यहाँ हामी झापाबाट पोहोर लड्यौँ, त्यहाँ अर्काले हाम्रो मन्दिरमा आक्रमण गरिराखेका छ, हामी निदाइराखेका छौँ। हाम्रो यो तपोभूमि भन्छौँ, हामी बुद्ध जन्मेको भन्छौँ, खोइ कहाँ खोजी गऱ्यौँ? हामी त लाग्यौँ पार्टीमा लट्ठ भएर, खोइ राष्ट्रको झन्डा, खोइ राष्ट्रको झन्डाप्रति लाग्यौँ। यो देशलाई हामीले जानी जानी म्लेच्छको देश बनाउँदैछौँ। अब हामी उठ्ने कि नउठ्ने, म त यही मात्रै आग्रह गर्छु, हामी होइन उठ्दैनौँ भने हामी तपोभूमि पनि नभनौँ, बुद्ध भूमि पनि नभनौँ। हामी यहाँ तिलकका कुरा गर्छौँ, देशका कुरा गर्छौँ, भाषाका कुरा गर्छौँ, धर्मका कुरा गर्छौँ। राष्ट्र र धर्मप्रति हाम्रो कसैको चिन्ता छैन, मेरो पनि छैन। त्यता लाग्ने कि नलाग्ने, हामीले त्यहाँ पक्कै पुग्नुपर्नेछ। हामीले यो लाटीमाई थानमा पुराणको आयोजना गरेका छौँ, गर्दैछौँ। हाम्रो डम्बर घिम्रे लगायतका हामी साथीहरू जुट्दैछौँ। यहाँ हामीले एउटा तीर्थस्थल बनाउँ भन्ने आग्रह गर्दैछौँ त हजुरहरूलाई। पाथिभारा जस्तै बनाउन, यहाँ पनि यहाँ कङ्काली जस्तै बनाउन। खोइ त लक्ष्मीनारायणको मन्दिर छ यहाँ, हामी त्यता फर्किँदैनौँ। त्यहाँ हेर्नुहोस् त फोहोर छ, हामी हिन्दू छौँ यहाँ, त्यहाँ गएर हेर्नुहोस् कति दुःख लाग्दो छ। अनि हामी हिन्दू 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 भन्छौँ, सभ्यता भन्छौँ, पूर्वीय सभ्यता भन्छौँ, खोइ त भने अब त्यतापट्टि लागौँ। यति भन्दै अरू धेरै कुरा गर्नु थियो, यति भन्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
कृत्रिम पदार्थहरूलाई प्लास्टिक भनिन्छ। मुख्यतः यो पेट्रोलियमको बाई प्रोडक्ट र यसको सहजै विखण्डन हुँदैन। सबै प्रकारका प्लास्टिक पर्यावरणका लागि हानिकारक हुन्छन्। त्यसमा पनि पातला प्लास्टिक 50 माइक्रोभन्दा पातला त पर्यावरण एवं मानव स्वास्थ्यका लागि बढी घातक हुन्छन्, किनकि यसको पुनर्चक्रीय रिसाइकलन हुँदैन।
जैविक रूपमा नष्ट ठिक छ, नष्ट बायोडिग्रेडेबल नहुने हुनाले केही बेर प्लास्टिकका थैला प्रदूषणको प्रमुख कारण बन्दछन्। उत्पादन प्रयोगदेखि कचेरा वेस्टेजसम्मका सबै अवस्थामा प्लास्टिकका पर्यावरण तथा सम्पूर्ण पारिस्थितिक यन्त्र इकोसिस्टमका लागि खतरनाक हुन्छ। प्लास्टिकले माटो, जल, वायु सबै प्रदूषण बढाउँछ। प्लास्टिक प्रयोगदेखि प्रदूषणसम्म क्षणिक सुविधाका लागि जथाभावी पोलिथिनजन्य पदार्थको प्रयोग र विसर्जन प्राणदायी माटो, रसमय भूमि र स्वच्छ वायुमण्डलका लागि क्रूर राक्षसको रूपमा देखिएको छ।
आयोजना गर्नुभएको छ। हामीहरू सबैलाई थाहा छैन होला के का लागि। हजुरहरूले ध्यान दिएर सुन्नुहोला। यो कार्यक्रमको उद्देश्य जुन आज हामीले प्रण गरेर हामी आफूले लागू गर्दै समाजमा पनि यी बुँदाहरू, यी विषयहरूमा चर्चा गरेर सबैमा यो सन्देश प्रवाह गर्ने हामीमाथि जिम्मेवारी यो सनातन कुटुम्बले प्रदान गर्दैछ। यिनी जिम्मेवारीहरू हजुरहरूलाई यो कार्यक्रमको मूल उद्देश्य के का लागि हामी भेला भयौँ त्यो म वाचन गरेर सुनाउँदैछु। सनातन कुटुम्ब इनरुवाद्वारा आयोजित प्रबुद्ध संगाेष्ठी मार्फत प्रकृति तथा संस्कृति संरक्षणार्थ सम्प्रेषित सङ्कल्प सन्देशको प्रवर्धनका लागि हामी तत्पर रहनेछौँ। वयं रक्षामः। हाल विशेष गरी निम्न बुँदाहरूका सम्बन्धमा सजग, सतर्क, समर्पित रही यिनको सम्प्रेषणतर्फ विशेष रूपमा प्रयत्नशील रहनेछौँ। नम्बर 1, पातला प्लास्टिकलाई निषेध गर्न गराउनका लागि प्रारम्भिक चरणमा देवपितृ पूजन, मठ मन्दिर आदिमा पूजाआजा तथा दानादिका फूल प्रसाद, वस्त्र, अन्न आदिको ओसार पसार गर्नमा पातला प्लास्टिक तथा प्लास्टिकजन्य सामग्री निषेध गर्न प्रेरित गर्ने गराउने। देवपितृ कार्यमा प्लास्टिकका भाँडामा पस्केका पेय पदार्थ तथा भोजन नगर्न गराउन। ससाना प्याकेटको अत्यधिक उपभोगले नदीनालाको बोझ बढ्ने र ती जताततै फालिनाले परिवेशको सौन्दर्य नष्ट हुने हुनाले निरन्तर उपभोगमा आउने सामग्रीहरूको खरिद ससाना प्याकेजमा नगर्न नगराउन प्रेरित गर्ने गराउने। घरायसी प्रयोजन तथा भोज भतेरमा थर्मोकोलका पात्र प्रयोग वर्जित गर्न गराउन प्रेरित गर्ने गराउने। गङ्गाजल तथा सङ्ग्रहग्राही राख्नुपर्ने अन्य पवित्र जल प्लास्टिकका बोतल जस्ता पात्रमा नराख्न प्रेरित गर्ने गराउने। प्लास्टिकको विकल्पमा उपलब्ध भएसम्मका सामग्री खोजी खोजी प्रयोग गर्न गराउन। यथासके इको फ्रेन्डली सरसामग्री प्रयोग गर्न गराउन। विनिमय गरिएका वस्तुको सम्पूर्ण उपभोग गर्न गराउन। फोहोर घर एवं बाहिर निर्धारित स्थानमा मात्र छिटो कुहिने तथा नकुहिने छुट्याई राख्ने तथा त्यसको व्यवस्थापन गर्न गराउन। जताततै थुक खकार सिगान नफ्याँक्न प्रेरित गर्न गराउन। नदी, खोला, ताल, पोखरी, वन जङ्गलको स्वच्छता तथा संरक्षणतर्फ सचेष्ट रहन राख्न। विशेष धार्मिक अनुष्ठानका अवशेष खोला नदीका प्रतीकात्मक रूपमा मात्र विसर्जन गर्न गराउन। बाँसका कटयुक्त अगरबत्तीको प्रयोग निरुत्साहित गर्न गराउन। पारिवारिक तथा सामूहिक विशेष अनुष्ठानहरूमा पर्यावरण तथा संस्कार संरक्षण एवं तिनको उपयुक्त विधि सम्बन्धमा जानकारी दिन दिलाउन। प्राकृतिक वस्तुको दोहन रोक्ने क्रममा पानीको दुरुपयोग रोक्ने सम्बन्धमा सजगता अपनाउन। घरायसी तथा सामूहिक आयोजनाहरूमा तीव्र ध्वनि प्रदूषण हुन नदिन ध्यानाकर्षण गर्न गराउन। वातावरण शुद्धि तथा विविध सङ्क्रमणबाट बाँच्न बचाउन समय समयमा शुद्ध प्राकृतिक द्रव्य हवन विभिन्न स्तरमा गर्न गराउन। वैचारिक प्रदूषण सहितका अन्य प्रदूषण न्यूनतम गर्न गराउन। आँगन तथा बारीमा प्राणवायु प्रदायक तुलसीको बोट रोपण गरी रहने सम्बन्धमा ध्यानाकर्षण गर्न गराउन। नववर्षको स्वागत, जन्मदिवस, विवाहको वर्षगाँठ आफ्नै सांस्कृतिक परिवेशमा मनाउन तथा जन्मदिवस, विवाहको वर्ष अभिवृद्धि, आफन्तको स्मृतिमा घर तथा उपयुक्त अन्य क्षेत्रमा पर्यावरण रक्षक वृक्ष वनस्पति रोप्न प्रेरित गर्न गराउन। पूजा तथा अन्य अनुष्ठानमा दियोको स्थानमा मैनबत्ती, विद्युतका चिम आदिको प्रचलन निरुत्साहित गर्न गराउन। नदी, खोला, तलाउ, पोखरीमा मलमूत्र, रियाल, सिगान, थुक, खकार, सुर्ती, गुटखाका फोहोर, बोतल, प्लास्टिकजन्य पदार्थ तथा अन्य प्रकारका फोहोर विसर्जन नगर्न गराउन। सिसा तथा फलामजन्य कुडा करकट खोला नदीमा विसर्जन नगर्न गराउन। सुनसरी नदी संरक्षणमा योगदान गर्दै रही यस्ता प्रयासलाई अभियानका रूपमा गति प्रदान गरी अनुपम साझा प्राकृतिक सम्पदाको रूपमा दीर्घकालीन रूपमा सुनसरी संरक्षण गर्न गराउन, अन्य क्षेत्रमा समुपस्थित खोला नदी संरक्षण गर्न गराउन प्रयत्नशील रहने राख्ने। अन्त्येष्टि संस्कारका क्रममा श्मशान भूमि फोहोरद्वारा प्रदूषित तथा कुरूप गर्न गराउनबाट बचाउन प्रयत्नशील रहने राख्ने। शवदाहमा मट्टीतेल, पेट्रोल, डिजल, टायर, ट्युब जस्ता अपवित्र र तीव्र प्रदूषणकारी पदार्थको प्रयोग निषेध गर्न गराउन। अन्त्येष्टि संस्कारमा यथाशक्य प्राकृतिक सुगन्धित द्रव्य तथा हवनीय दाउरा मात्र प्रयोग गर्न गराउन। शवमा अर्पित गरे।
स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नोऽस्तु द्विपदे संचतुष्पदे। ओम। प्रबुद्ध संगोष्ठीका सबै विद्वतवर्गमा हार्दिक नमन साष्टाङ्ग प्रणति गर्दै भागवतजीले केवल आशीर्वाद मात्रै दिनु, हजुरहरूको आशीर्वाद नै यो कार्यलाई लक्ष्यसम्म पुर्याउँछ भनेको हुनाले यो बालक के भन्छु भने वेदः प्रणहितो धर्म ह्यधर्मस्तद् विपर्ययः। केवल दुई कुरा मात्रै, वेदले बताएको धर्मलाई प्रबुद्ध धर्म भनिन्छ, त्यो धर्मलाई सबैले अपनाऊ, अधर्मलाई परित्याग गरौँ। मैले मात्रै भने होइन, यमराजका दूतले भनेका हुन्। यमराजका दूतले त वेद धर्मको अपनाओ, त्यसपछि त्यो विपरीत भएको धर्मलाई त्याग गर भन्छन् भने हामी पनि उहाँले बुँदा राम्रो सरल पढेर सुनाइदिनु भयो। यो कार्यलाई धेरै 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 मङ्गलाशासन गर्दै यो हामी पनि, हाम्रो पनि इच्छा त्यस्तै थियो, यो प्लास्टिकका यो विचित्र वस्तुहरूलाई त्याग गर्ने, वैदिक धर्मको आचरण गर्ने। हामी सबै वैदिक हौँ, प्रबुद्ध हौँ, प्रबुद्ध बनौँ, प्रबुद्धको आचरण गरौँ। यही नै धेरै धेरै यस सङ्गोष्ठीलाई मङ्गलाशासन हो।
उच्चारण कुनै न कुनै मन्त्रको रूपमा या आरतीको रूपमा या कसैको रूपमा ओमकार मन्त्रको उच्चारण भइरहेको छ।
धेरै लामो म सम्बोधन गर्दिनँ। पूर्व संकल्प सिद्धिरस्तु भनेपछि पहिले बोलेको संकल्प सिद्धि हुन्छ। हामी त्यो संस्कारद्वारा अनुप्राणित भएको हुनाले मभन्दा पूर्वजहरूले सबैलाई जुन जुन आदरणीय सम्बोधन गर्नुभयो त्यही सम्बोधन मेरा लागि पनि सिद्धि होस्।
सन्नं विजयपुरे रुद्राक्षारण्य आसीनं पिण्डेश्वरमहं भजे। म पूर्व सम्बोधनलाई नै स्वीकार गरेर छोटो रूपमा चाहिँ यहाँ मेरो मन्तव्य प्रस्तुत गर्न आँटेको छु।
ॐ